हालेलुया। जय मसीह, Shalom.
Praise the Lord, Shalom, everyone.
Good morning.
Good morning.
आज पनि इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 को बिहानको जुम सङ्गतिमा यहाँहरू सबैलाई जय मसीह स्वागत भन्न चाहन्छु। न्यानो अभिवादन।
I want to welcome all of you to Man International Prayer Movement 2021 Morning Fellowship.
हामी दिनदिनको सङ्गतिमा छौँ प्रियहरू।
We are in our daily fellowship, dear friends.
अनि आज मैले हजुरहरूको बिचमा नुन र ज्योति भन्ने विषयमा लिएर आएको छु।
Today, we have salt and light.
के हामी संसारको निम्ति नुन र ज्योति बन्ने कोसिसमा छौँ?
Are we ready to be the salt and the light of the world?
यो वचन चाहिँ प्रभु येशू ख्रीष्टले पृथ्वीमा हुनुहुँदा चेलाहरूलाई सिकाउनु भएको शिक्षा थियो।
This word of God was teaching by Jesus Christ when he was in earth.
यसरी लेखिएको छ मत्ती 5:13 र 14 मा।
And it has said there like this in Matthew chapter 5, verse 12 to 16.
यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन।
And you're the salt of the earth, but if the salt loses its saltiness, how can it be said salty again? It is no longer good for anything except to be thrown out and trampled underfoot.
तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
You're the light of the world. The town built on a hill cannot be hidden.
प्रभु येशू ख्रीष्टले आफ्नो अनुयायीहरूलाई, चेलाहरूलाई, विश्वासीहरूलाई यसरी भन्नुभएको थियो,
The Jesus Christ was teaching his disciples like this,
मण्डलीलाई पनि भन्नुभएको थियो,
and this is also said to the churches as well.
मण्डलीहरूलाई भन्नुभएको हो यो कुरा,
And this is said to the churches.
तिमीहरू पृथ्वीका नुन हौ
You're the salt of the earth.
र नुनको स्वाद गयो भने त्यो केले नुनिलो पारिने र त्यो त बाहिर फालिन मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन।
But if the salt loses its saltiness, how can it be salty again? It is no longer good for anything except to be thrown out and trampled underfoot.
पुरानो जमानामा नुनलाई हेर्दाखेरि ढुङ्गा जस्तै हुन्थ्यो
And in the old days, salt was like a rock.
अनि चाखेर मात्रै थाहा हुन्थ्यो।
And we can only understand it by tasting it.
तर आज भोलि त नयाँ एकदमै परिमार्जित भएर आयो नुनको पोकाहरू पनि।
Taste. And nowadays it is very modified.
अनि पहिला पहिला चाहिँ नि नुनहरूलाई चाहिँ ढुङ्गा हो कि नुन हो भनेर चाखेर मात्रै थाहा हुनु पर्थ्यो।
And we can only understand if it's salt or not by tasting it.
त्यसरी नै संसारमा पनि मानिसहरू विश्वासी हो कि होइन भनेर चाखेर हेर्नुपर्ने हुन्छ आजभोलि।
In these days as well, if those believers, we need to test it first.
साँच्चैको विश्वासी हो कि होइन भनेर विश्वासीलाई पनि 2-4 दिन चाख्नै पर्ने हुन्छ,
And we need to taste it, taste it.
परिचय गर्नुपर्ने हुन्छ,
And we need to talk about ourselves with him and interact ourselves with him.
उसँग interact गर्नुपर्ने हुन्छ, समय बिताउनु पर्ने हुन्छ। विश्वासी त विश्वासी नै हो, तर पनि साँच्चैको विश्वासी रहेछ कि कुन तहको विश्वासी रहेछ भनेर एउटा नुनलाई स्वाद, नुनलाई चाखे जस्तै गरेर मान्छेलाई पनि चाख्नु पर्ने हुन्छ।
We need to taste it just like we taste salt. So how much level of a believer is he? Is he an actual true believer or not?
यदि हामीले नुन भनेर ल्यायौँ अनि झुक्किएर हामीले ढुङ्गा ल्याएर रहेछ अनि ओहो यो त ढुङ्गा पो रहेछ भन्यो भने त्यो नुनलाई, त्यो नुन भनेर ल्याएको ढुङ्गालाई घरमै राखिराख्छौँ र
If we take out the salt and if accidentally it was a rock, we will we put it in our house, keep it in our house,
यदि नुनबाट स्वाद आएन भने चाहिँ त्यो ढुङ्गाको रूपमा जान्छ अनि त्यो चाहिँ फालिने छ।
and it will be thrown out as a rock.
परमेश्वरले विश्वासीहरूलाई संसारमा नुनिलो पारिराख्नको लागि राख्नु भएको छ।
Lord God has created ourselves as salt.
तर नुनिलो पार्नको सट्टा आफै चाहिँ झन् संसारिक जस्तो भएर हिँडिदियो भने त्यसलाई चाहिँ ढुङ्गा अनि त्यसलाई चाहिँ खुट्टाले कुल्चन बाहेक केही कामै लाग्दैन भनेको चाहिँ यो हो।
If we lose our saltiness, it is no longer good for anything except for to be thrown out and trampled underfoot.
तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। यो दुईटा कुरा
You're the light of the world. A town built on a hill cannot be hidden.
एकैचोटि भन्नुभयो।
Lord God said, Jesus Christ said two things in the same time.
पहिलो कुरा त तिमीहरू संसारमा भएको ज्योति हौ भनेर भन्नुभयो, अनि डाँडामा बसालिएको सहर हौ भनेर भन्नुभयो।
You're the light of the world, he said first. And he said, you're the town built on top of a hill.
डाँडामा बनिएको सहरलाई कसैले लुकाउँछु भनेर लुक्न सक्छ र?
Can that be hidden? If someone tries to hide it,
हामी जब बुटोल भैरवातिर जाँदै गर्छौँ यात्रामा,
when we are going to Butwal, Bhairahawa,
हामी तानसेन पाल्पाको नजिक नजिक पुग्छौँ, तल तल।
and Tansen Palpa as well,
Tansen Palpa चाहिँ डाँडाको सहर छ,
and it is a town built on top of a hill.
तर तपाईँले हेर्दिन भन्यो भने पनि बसको त्यो झ्यालबाट त्यो सहरलाई, त्यो डाँडाको सहरलाई चाहिँ देखिहाल्नुहुन्छ।
If you even say, I won't see it, I don't want to see it, you will see it from the bus side or the window.
यदि तपाईँ रातिमा हिँड्दै हुनुहुन्छ भने त त्यहाँ झिलिलिल्ल बत्ती बलेको त्यो सहरले तपाईँलाई तानिहाल्छ।
And if you are going at the night, if you are traveling at the night, that city will pull you.
त्यसरी नै परमेश्वरको मण्डली पनि डाँडाको सहरमा बसालिएको, डाँडामा बसालिएको सहर जस्तो हो र त्यो मण्डली कहिले पनि संसारमा लुक्न सक्दैन।
A church is like a town built on a hill. It cannot be hidden by anyone.
अनि संसारको ज्योति हो, अनि त्यो लुक्न सक्दैन भन्न खोजेको हो।
It is the light of the world which cannot be hidden.
कहिलेकाहीँ हामी रातिको मध्यरातमा 2 बजे रातिमा हामीलाई लाइटको जरुरी भयो भने
If we suppose we need light at 1 a.m. or 2 a.m. in the morning,
हामीले सानो मोमबत्ती बालेर, मोबाइलको बत्ती बालेर पनि त्यो अँध्यारोलाई हटाउन सक्छौँ।
we can just take a candle and light it up, or use our torch on our phone.
अनि त्यस कारणले पनि हामी सानो ज्योति भइकन पनि ठुलो ठुलो अँध्यारोहरूलाई फाल्न सक्छौँ प्रियहरू।
And even if we are small light, we can throw out big darkness, dear friends.
अनि आफूले आफूलाई ज्योति र नुन सोच्नु पर्ने हुन्छ।
And we need to think of ourselves as the light and the salt.
अब हामी 15 र 16 हेर्नेछौँ। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, समाधानमा राख्छ, घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ।
You can neither do the people light a hidden lamp and put it under a bowl. Instead, they pull it out on the stand. It gives the light to everyone in the house.
हामीले प्रभु यीशुको नाउँमा हामीले मण्डलीहरू, प्रार्थना केन्द्रहरू किन बनाउँछौँ त भन्दाखेरि
We, in the name of Jesus, why do we create churches?
त्यो सहरको लागि, त्यो देशको लागि ज्योति फैलाउनको लागि हामीले मण्डलीहरू खडा गर्छौँ।
So for that church, so for that city or country, it lights up.
अनि त्यहाँको मानिसहरूले अनन्तको मुक्ति पाओस्, शान्ति होस् त्यो देशमा भनेर मण्डलीहरू खडा हुन्छ, प्रार्थना केन्द्रहरू खडा हुन्छ।
So there is internal peace there. The churches are created
अनि त्यसो त्यो हामीले मण्डलीहरू खडा गर्नु, प्रेयर सेन्टरहरू खडा गर्नुको कारण जस्तै हामीले घरमा बत्ती बाले किन बाल्छ बत्ती, किन समाधानमा राख्छ, त्यो घरको मान्छेले ज्योति पाओस् भनेर हो। त्यसरी नै हामी राष्ट्रहरूमा मण्डली किन खडा गर्छौँ अनि किन प्रार्थना सेन्टरहरू खडा गर्छौँ त? किनभने त्यो सहरको मान्छेले, त्यो देशको मान्छेले के पाओस्, ज्योति पाओस्, शान्ति पाओस्, परमेश्वरको उपस्थिति भेटाओस् भनेर नै हो।
so that the thing can get the light.
त्यस कारणले 16 हामी हेर्दैछौँ,
In 16, verse 16, you can see there.
यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन्, स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्।
And verse 16, it said there like this: in the same way, let your light shine before others, then they may see your good deeds and glorify your Father in heaven.
यो सबै कुराबाट परमेश्वरको महिमा होस् भनेर हामीले यो कुराहरू गर्छौँ।
From all of this, we need to say that be glory to Lord God.
Hallelujah.
Hallelujah.
अब हामी 17 र 18 तिर जानेछौँ।
We are going to go see verse 16 and 17.
येशूले भन्नुभयो,
Lord God said,
व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन, पुरा गर्न आएँ।
do not think that I have come to abolish the law or prophets. I have or the prophets. I have not come to abolish them, but to fulfill them.
येशूले स्वयं भन्नुभएको थियो, म चाहिँ व्यवस्था हटाउनलाई रद्द गर्नलाई होइन, अगमवक्ताको पुस्तकहरूलाई यो रद्द गर्न आएको होइन है, म त त्यो वचनहरू पुरा गर्न आएको हो भन्नुभएको छ।
Lord God had actually said himself, I did not came to destroy them, I came to fulfill them.
तर कति मानिसहरूले के सोच्छन् भन्दाखेरि व्यवस्था पालन गर्न पर्दैन, त्यो त पुरानो करारको यहुदीहरूको चाड हो, यहुदीहरूले पालन गर्ने हो, हामी त येशूको रगतले सबै कुरा हाम्रो पाप त क्षमा भइसक्यो भन्ने खालको एउटा एक ग्रुप पनि छ संसारमा।
And there is another group that they said, he came here to destroy the prophets and the things in the Old Testament.
यो एउटा टिम छ क्या हाम्रो यो मण्डलीहरूमा पनि, विश्वासीहरूमा पनि।
And there is this one team.
कोही मान्छे बिरामीहरू निको हुनको लागि पवित्र आत्माले भन्नुहुन्छ, त्यसको घरमा केही नराम्रो चिजहरू छ, मान्छेलाई घर चाहिन्छ नि त, आत्मालाई पनि घर चाहिन्छ। आत्मा घरहरूमा नराम्रो चिजहरू भड्किरहेको छ, त्यो कुराहरू लगाएर फालिदेऊ भन, त्यो घरबाट त्यसलाई फालिदिएपछि त्यसको जीवनमा त्यो पवित्र आत्माले बास गर्नुहुन्छ अनि त्यो प्रभुमा बाँच्नेछ भन्ने कुराहरू जब हामीले देखाउँदै गर्दाखेरि कति मान्छेहरूले के भनिदिन्छ, नफाले नि हुन्छ हौ।
And some people say, don't, it is not needed to throw it out.
तिनीहरूको कारणले त्यो मूर्तिहरू, त्यो नराम्रो चिजहरू नफाले पनि हुन्छ भन्नेहरूको कारणले त्यो एउटा आत्मा बाँच्नबाट वञ्चित हुन्छ।
And that he stopped, that one spirit is stopped from being saved.
उनीहरूले चाहिँ त्यो बाँच्ने थियो, त्यसको परिवारहरू दुई चारवटा आत्माहरू बाँच्थ्यो होला, तर कति हाम्रो यो के भन्छ, हाम्रो यो मानिसहरू, हाम्रै आफ्नै मान्छेहरू जो चाहिँ प्रभुको व्यवस्था त पालन गर्न पर्दैन, अगमवक्ताको भनाइहरू पनि पालन गर्न पर्दैन, यो त पुरानो करारको जमानाको कुरा हो, येशू क्रुसमा झुन्डिसक्नुभयो, येशूलाई विश्वास गरे सबै हुन्छ भन्ने सर्टकट खोज्ने अहिलेको जेनेरेसन, अहिलेको मानिसहरू, अहिलेको सर्टकट हेर्ने, मोजमस्तीको जीवन जिउने, पापमै रमाहट गरिराख्ने आधाकल्सो विश्वासीहरूको कारणले हामी चाहिँ कति मानिसहरूलाई प्रभुको राज्यभित्र छिर्न पनि वञ्चित गरिदिएको हुन्छ।
2-3 spirits with generation. And some of the people are disturbing the people, the spirits, to enter the kingdom of Lord God and know Him.
त्यस कारणले प्रभुले यति स्पष्टसँग भन्नुभएको छ, म फेरि पनि भन्दैछु तपाईँहरूलाई, प्रभु चाहिँ व्यवस्था पालन गर्न अगमवक्तालाई भनेको कुराहरू रद्द गर्न आएको हो भनेर नसम्झी है, म त पुरा गर्न आएँ भनेर प्रभुले भन्नुभएको छ।
Nothing that I have come to abolish the Lord, the prophets. I have come to abolish them. I have not come to abolish them, but to fulfill them.
किनभने प्रभुले भन्नुभयो, किनभने साँच्चै म तिमीहरूलाई भन्छु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पुरा नभए कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन।
For truly I tell you, until heaven and earth disappears, not the smallest letter, not the least stroke, not the least stroke of pen will by any means disappear from the law until everything is accomplished.
है, यसकारण म 19मा हेर्दैछु, यसै कारण यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला, मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ।
Therefore, anyone who sets aside one of the least of these commands and teaches other technology will be called least in the kingdom of heaven, but whoever practices and teaches these commands will be called the great in the kingdom of heaven.
hallelujah.
स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइने छ। यो सुनिराख्नुहोस् है,
Listen this carefully, dear friends. In the kingdom of God, he will be listened least in the kingdom of Lord God.
ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको नियमलाई आफ्नो नियम बनाउनेहरूले स्वर्गमा तिनीहरू सानो, स्वर्ग जाने मौका पायो भने पनि तिनीहरू सानो कहलाइनेछ।
And they will be known as little.
तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ।
But the person who teaches and understands and learns and follows those commands of the Lord God, that will be known as the biggest, greatest.
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फारसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ।
For I tell you, unless your righteousness surpasses that of the Pharisees and the teachers of the law, will certainly not enter the kingdom of heaven.
hallelujah, Hallelujah.
Hallelujah.
हाम्रो वरिपरि पनि फारसीहरू, शास्त्रीहरू जस्तो राज्यहरू छन् प्रियहरू,
In our life, dear friends, there are things like Pharisees,
अनि शास्त्रीहरू छन्। उनीहरूले पनि धेरै कति कुराहरू उनीहरूले राम्रो कुराहरू गरिरहेको हुन्छ हाम्रो वरिपरि पनि। प्रभुलाई थाहा छ त्यो कुरा।
and Lord God knows that they are doing something good as well.
जस्तै उदाहरणको लागि बिहानै उठेर चिसो पानीले नुहाएर प्रार्थना गर्छन् अनि कस्तो गरेर आफ्नो नित्य कर्म गर्छन्।
For example, and they are waking up at a very early hour in the morning, and they are washing their body, they are cleaning themselves with cold water so they can be clean, and they pray.
अनि उनीहरूले प्रार्थना पनि गर्छन्।
And they pray as well.
तिनीहरूभन्दा बढी भएन भने तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर प्रभुले भन्नुभयो।
And if you do not enter the kingdom of Lord God, if you don't do like that, if you're not greater than those Pharisees, then you're not into the kingdom of heaven.
यसको मतलब प्रभुलाई चाहिँ अरू जातिहरूको बारेमा पनि थाहा छ,
And this means Lord God knows about the other things as well, other kingdom people as well.
अरू राज्यको मान्छेहरूले के गर्दैछन् भन्ने कुरा पनि प्रभुले जान्नुहुन्छ।
He knows.
एउटा महत्त्वपूर्ण कुरालाई म यसमा जोड दिँदैछु।
I want to add a very important thing.
हामी सबैको मनमा लाग्ने कुरा चाहिँ एउटा छ कि स्वर्गमा चाहिँ को ठुलो होला, को सानो होला।
And in our mind, we think who's great, who's big, and who's small.
स्वर्गमा त्यो व्यक्ति ठुलो हुँदो रहेछ जसले चाहिँ आज्ञाहरू, सानो आज्ञा पनि पालन गर्न सिकाउँछ,
And those person is the biggest if the person who thinks and the person who teaches.
आफूले पनि पालन गर्छ, अरूलाई पनि पालन गर्न सिकाउँछ।
The person who teaches and others teaches to accept and be freed and follow the laws and follows himself as well.
अनि जसले चाहिँ नि पालन नगरे पनि हुन्छ भनेर वचनहरूलाई, परमेश्वरको आज्ञाहरूलाई बङ्ग्याउँदै आफूलाई सहजतातिर लान्छ, आफूलाई फेस होइन आफ्नै खुसीको लागि। अब यो नयाँ नयाँ मान्छेहरूलाई चाहिँ आफ्नो चिजहरू फालिदेऊ भन्यो भने अब रिसाउँछ होला, हामी आफै जानुपर्छ होला त्यसको गाउँमा, फेरि हाम्रो मान्छेहरूलाई पैसा दिएर पठाउनु पर्छ होला भनेर आफ्नो कुराको बारेमा सोच्ने मान्छे चाहिँ स्वर्गको राज्यमा चाहिँ त्यो के हुँदो रहेछ, सानो कहलाइने रहेछ। जान पनि पाउँछै पाउँदैन, हजुर जान पाइहाल्यो भने पनि बहुत सानो कहलाइँदो रहेछ।
He will be called the least, if the least of the person, if he does not follow himself and does not teach to follow as well.
हामीसँग यस्तो कुराहरू पनि भयो प्रियहरू,
It also happened to us as well, dear friends, in our Zoom as well.
हाम्रै जुममा पनि भयो यस्तो कुरा। कति मानिसहरू हामीसँग प्रार्थना गर्न आए,
Some people came to pray
उनीहरू प्रभुमा अगाडि बढ्न चाह्यो।
and they tried to grow.
हामी त फिजिकल्ली जान सक्दैनौँ,
We cannot go physically.
हामी त अनलाइन सङ्गतिमा छौँ।
We are in online fellowship.
जति तपाईँहरू अनलाइनबाट फिजिकल्ली भेट्दै गर्नुभएकोहरूले चाहिँ उहाँलाई सहायता गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्दाखेरि चाहिँ त्यो मूर्तिहरू त नफाले पनि हुन्छ भो, अहिलेलाई मनबाट फाले हुन्छ भन्ने किसिमको पास्टरले गर्दाखेरि, लिडरले गर्दाखेरि त्यो मान्छे चाहिँ निको त भयो होला, भयो कि भएन थाहा छैन, तर प्रभुमा ढोकामा छिर्नबाट वञ्चित भयो।
त्यो कुराको रेकर्ड परमेश्वरसँग छ।
Lord God has the thing, and Lord God has the record of that person saying that one day that
एक दिन हामी पनि त्यसमा उभिनुपर्छ।
we have to stand up at that position as well.
तपाईँ र म पनि साक्षी छौँ त्यहाँनिर।
And we have also saw it.
तपाईँलाई पनि सोध्नेछ त्यो प्रश्न त्यसको बारेमा, मलाई पनि सोध्नेछ।
And we will also be asked the question. And I will be also asked.
त्यहाँनिर 4-5 वटा आत्माहरू बाँच्नेवाला थियो।
And there were gonna be 5, 6 spirits gonna be very saved.
परमेश्वरको नजरमा एउटा आत्मा पनि एकदम प्रिसियस छ, बहुमूल्य छ
Even one spirit is very, even one soul is very important for the Lord God.
र हामीले त्यो पहल गरेका थियौँ।
And we were going to be, we were in that thing.
कतिपय हाम्रै राज्यमा छु भन्नेहरूले चाहिँ त्यसको पहल गरिदिएन
And some of the people who were in the kingdom as well.
अनि त्यसको हिसाब किताब क्लियर हुनेछ।
And that will be counted.
कति कुराहरू हामीलाई पृथ्वीमै थाहा हुन्छ प्रियहरू।
Many things we already know in the world.
प्रभुले बाइबलमा सबै कुरा भनिसक्नु भएको छ।
He has already said everything in the Bible.
पछि फ्युचरमा के हुन्छ भन्ने कुरा अहिले पनि हामीले यहाँ भन्न सक्छौँ,
We can also say what is going to happen in the future.
किनभने हामी के हो त, ज्योति र नुनको सन्तान हो।
Because we are the generation of salt and light.
अनि हाम्रोमा पनि हामीहरू पनि हामी सानो सेवकाई होला, हाम्रो मिनिस्ट्री धेरै सानो होला, तर हामीले धेरै ठुलो ठुलो कामहरू गरिरहेछौँ प्रियहरू।
We might be very small, dear friends, right now, but we are very big in the kingdom of Lord God.
छरपष्ट भएको परिवारहरू एकतामा आएको छ।
And the person who were out of the reach, and the families are together now.
बाबा आमालाई आदर नगर्ने बाबु नानीहरू बाबा आमालाई आदर गर्न थालेका छन्।
And the person who did not respect their mother and father, they are respecting now.
श्रीमतीहरू अधीनमा बस्नुपर्छ भन्ने कुरो सिक्नु भएको छ।
And the wives needs to be fearing his husband and needs to be in respect.
Hallelujah.
Hallelujah.
कति मानिसहरू परिवारमा सँगै बसेर प्रार्थना गर्न छोडिसकेको थियो, अहिले प्रार्थना गर्छन् प्रियहरू।
And many people are already forgetting to pray. Now they are starting to pray.
अनि यो कुराहरू सिकाउने मान्छेहरू स्वर्गमा के हुँदो रहेछ भन्ने कुरा आज तपाईँले सिक्नुभयो।
And these things, the person who teaches these things are also known as
यो यस्तो खालको मान्छेहरू स्वर्गमा चाहिँ के कहलाइने रहेछ भन्ने कुरा तपाईँले सिकिसक्नुभयो।
biggest. What are they going to be called?
परमेश्वरको राज्यमा हामी संसारको राज्यमा चाहिँ हामीलाई कसैले पनि चिन्दैन होला,
If no one knows us in this world, and we don't want them to know as well.
हामी चिनोस् भन्ने पनि चाहन्न। हामी धेरै पपुलर बन्नको लागि यता गरेको पनि होइन, सेवकाई गरेको होइन,
And we are not doing this because we want to be popular.
हामीलाई नाम कमाउनु पनि छैन।
And we don't want to grow our name as well.
मान्छेहरूले नाम कमाएर के भछ र?
What has happened to the person who has grown their fame and name?
हामीलाई स्वस्थ हुन पाए हुन्छ, आफ्नो परिवारसँग दुई छाक खान पाए हुन्छ,
And we are happy to have our family.
तर हामी अरूको लागि अरूको परिवारहरू एकतामा आएर परमेश्वरको छोराछोरीहरू छरपष्ट नभइकन प्रभु सँगसँगै आओस् भन्ने हाम्रो योजना हो।
And it is our thing. So to save families.
अनि हो, हामीलाई थाहा छ परमेश्वरले मानिस र शैतानको बिचमा दुश्मनी हालिदिनु भएको छ, श्रापमा परेका छौँ।
Yes, we know that Lord God has put in a war between,
हामी जिन्दगीभरि दुष्टसँग लडी नै राख्नुपर्छ,
and we need to fight all of the evil spirit.
तर हामी एक्लै एक्लै लड्नुभन्दा परिवार परिवार मिलेर लड्नु ठिक छैन र?
Is it not good for us to fight with others and not alone?
हाम्रो शत्रुलाई हराउनको लागि हामी परिवार परिवार एक भएर हामी पृथ्वीमै लड्यौँ भने पनि हामी धेरै परिवारहरू अझै बचाउन सक्छौँ, होइन र?
Is it we are going to be able to save others as well if we work together.
हालेलुया।
Hallelujah.
त्यसैले पनि हामीलाई नुन र ज्योति भन्दछन् प्रियहरू।
That's why, dear friends, we are known as light and salt.
के हामी साँच्चैको पृथ्वीमा नुन हुन सकेका छौँ?
Are we really able to be the salt?
के हामी साँच्चै पृथ्वीमा ज्योति हुन सकेका छौँ?
Are we really able to be the light?
हामी आफ्नो परिवारको लागि,
And in our life,
आफ्नो इष्टमित्रको लागि,
for our relatives,
हामी आफ्नो सोसाइटीको लागि,
and for our society,
अनि हाम्रो आफ्नो देशको लागि।
and for our country.
आज हामी हाम्रो देशको लागि सानो दीप दिपाउँदो ज्योति होला,
We might be small light for the society right now.
एउटा तेल हालेर पालामा हालेको सानो दिपाउरी ज्योति होला, हामी सानो दीप दिपाउँदो सानो ज्योति होला। तर एक दिन हामी यसरी नै परिवारहरू एकजुट भएर हामी धेरै ठुलो ज्योति हुन सक्छौँ।
We might be new, but we are going to be big light.
अनि जेनेरेसन टु जेनेरेसन बाल्ने खालको एउटा चहकिलो ज्योति पनि बन्न सक्छौँ।
And we are going to be able to be that person to light up the generation to generation.
त्यसको लागि हामी प्रार्थना गरौँ प्रियहरू,
And we need to pray for that, dear friends.
त्यसैको लागि हामी प्रार्थनामा छौँ।
We need to pray for that, dear friends.
Hallelujah.
Hallelujah.
परमेश्वरले हजुरहरू सबैजनालाई र हजुरको परिवारहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्।
I hope Lord God gives blessings to all of you and your family.
आशा गर्छु हजुरहरूले यसबाट केही न केही आशिष दिनुभएको छ।
I hope you learned something from today's word of God.
अनि फेरि भेट्ने आशा गर्छौँ।
I hope we'll meet again.
Jay Masih, Shalom.
Praise the Lord. Shalom.